नमस्ते, 안녕하세요। आज हामी यो इपिएस टपिक जुन एक्जाम छ नि है, इपिएस को एक्जाममा आउने एक्जामको क्वेसन छ नि, त्यो क्वेसनको बारेमा छलफल गर्न गइरहेका छौँ है। अहिले भर्खरै हामीलाई एचआरडीले चाहिँ हैन एउटा फर्मेटमा लिसनिङ र रिडिङको एकवटा सेट चाहिँ बनाएर एचआरडीको वेबसाइटमा राखेको थियो नि, हो त्यसको आधारमा कुन कुन क्वेसनमा कुन कुन हेडिङमा चाहिँ कस्तो कस्तो क्वेसन पर्छ भन्ने आधारमा चाहिँ एक सेट मैले यहाँ तयार गरेको छु, त्यो चाहिँ हामी छलफल गरौँ है त। पहिला इल्बन बुथ साबन काजी 1 नम्बरदेखि 4 नम्बरसम्म चाहिँ थाम खुरिमुल फोगो मानुन थाना मुन्जाङल खोरुसिप्स्यो भन्ने। अब क्वेसन त एउटै हो, तपाईँ नयाँ फर्मेट पुरानो फर्मेट भन्ने कुरो केही होइन हैन। अब अहिले नयाँ किताब आएपछि एउटा एचआरडीले एउटा दिएको फर्मेट हो, अब त्यो चाहिँ स्याम्पल पठाएको हो, त्यस्तै हुनुपर्छ भन्ने छैन, त्यो अलिक फरक फरक पनि क्वेसन आउन सक्छ, फरक मोडलबाट आउन सक्छ हैन। तर पनि एउटा फर्मेट पठाएको कारणले हामीले त्यसैलाई आधार मानेर चाहिँ हामीले तयारी गर्नुपर्ने हुन्छ। अब हाम्रो त धेरै क्वेसन बनाउनु पर्छ नि त उसले त हैन, धेरै क्वेसन बनाउनु क्रममा चाहिँ क्वेसनहरू केही तल माथि हुन सक्छ, तर सङ्ख्या चाहिँ 20वटा नै हुन्छ, रिडिङमा पनि लिसनिङमा पनि 20वटा 20वटा नै हुन्छ। तर अब चित्रको कन्डिसनमा कसैलाई धेरै आउन सक्छ, कसैलाई थोरै आउन सक्छ। अब ग्राफको क्वेसन कसैलाई धेरै आउन सक्छ, कसैलाई थोरै आउन सक्छ, त्यो आफ्नो ठाउँमा छ, तर फर्मेट चाहिँ करिब करिब उस्तै नै हुन्छ है त। अब हेर्नुहोस् त 1 नम्बरदेखि 4 नम्बरसम्म चाहिँ के छ भने यसरी चित्र दिन्छ, 4वटा चित्र दिन्छ है त। इल्बन बुथ साबन काजी थाम खुरिमुल फोगो मानुन थाना मुन्जाङ कोरुसिप्सियो भनेको छ। अब यहाँ के भनेको छ भने मानुन फोगो खुरी भने चित्र, फोगो चित्र हेर्ने र मानुन थाना मुन्जाङ, थाना भनेको वर्ड मिनिङ शब्द अर्थ र मुन्जाङ भनेको वाक्य चाहिँ खुरुसिप्सियो छान्नुहोस् भनेको। अब यसमा हेर्नुहोस् त यी 4वटा चित्र दिएको छ नि, 1 नम्बर 2 नम्बर 3 नम्बर 4वटा चित्र दिएको छ। यो त सहिलो हुन्छ, सुरु सुरुमा सहिलो हुन्छ, पछि पछि दुई तिनवटा क्वेसन मात्रै तपाईँले झुक्क्याउने हो, अलि लामो जस्तो लाग्ने हो, सुरुमा त सहिलो हुन्छ है त। अब जाने सहिलो हुन्छ, नजाने त त्यही पनि गाह्रो हुन्छ नि। अब यो फुलको चित्र दिएको छ, अब फुललाई चाहिँ फ्यल भन्छ कि कोत भन्छ कि हे भन्छ कि नाबु भन्छ भन्ने कुरा चाहिँ हामीले अब जान्नु पर्यो। अब मिनिङ घोक्नु पर्यो। अब सुरुमा मिनिङ घोक्दाखेरि चाहिँ यही पनि गाह्रो हुन्छ नि तपाईँहरूलाई होइन, तर जानिसकेपछि यो सहिलो हुन्छ। अब फ्यल भनेको तपाईँको तारा भयो, कोत भनेको तपाईँको फुल भयो, हे भनेको तपाईँको सूर्य भयो, नामु भनेको के भयो त रुख भयो। अब के भयो त यो तपाईँको फुल हो है, फुल भयो। अब हामीले केमा टिक लगाउनु पर्यो त यो यसरी यो कोतमा टिक लगाउनु पर्यो है त। अब अर्को छ यो बट्टाहरू दिएको छ, यसमा भनेको छ सुरेगी फोङथु इम्निदा भनेको छ, फोङथु भनेको थैलो है, सुरेगी फोङथु भनेको फोहोर मैला फाल्ने थैलो। सुरेगी थोङ भनेको छ, थोङ भनेको के भयो, थोङ भनेको बट्टा हो है, सुरेगी थोङ भनेको फोहोर मैला राख्ने बट्टा डस्टबिनहरू भयो। छङसोगी इम्निदा भने छङसोगी भनेको भ्याकुम क्लिनर क्या, छङसोगी सफा गर्ने भ्याकुम क्लिनर भयो। अनि सेथाकी भनेको लुगा धुने मेसिन भयो। अब यो डस्टबिन भयो, डस्टबिनलाई चाहिँ के भन्छ सुरेगी थोङ भन्छ, सुरेगी थोङमा टिक लगाउने है त। ल अब अर्को छ यो कपडामा आइरन लगाएको देखाएको छ। ओसुल पालको सिमिदा भनेको छ, पाल्दा भनेको धुनु, कपडा धोइरहेको छ। ओसुल थारीको सिमिदा, थारिदा भनेको आइरन लगाउनु, आइरन लगाउनु। खेगो सिमिदा भनेको छ, खेगो भनेको छप्ता है, छप्ता भनेको पट्याउनु है, पट्याउनु, कपडा पट्याइरहेको छ। र सुल्दा भनेको बढार्नु है, कपडा बढाइरहेको छ। अब के भयो त यो ओसुल थारीको सिमिदा भनेको कपडामा आइरन लगाइरहेको छ। एन्सर हुन्छ साम्बन है, छङदाबी साम्बन इम्निदा। अब जाउँ हाम्रो यो सिग्नलवाला है। अब यो सिग्नल पनि आउँथ्यो नि, आउनु त पहिला है, यी फ्युजन मुसुन तु सिम्निका भनेर आउँथ्यो, अब अहिले यसरी राखेको छ। अब यसमा के भनेको छ भने मूलगणी तरजिसुनिका छोसी मासे हो। मूलगण भनेको सामान चाहिँ तरजिदा भनेको खस्नु हो के, खस्न सक्ने भएकोले छोसी मासे भनेको होसियार हुनुहोस्। के हो छोसी मादा भनेको होसियार हुनुहोस् हैन। फुरी पुथुल सुनिका, फुल भनेको आगो, बत्ती, आगो के आगो है, आगो चाहिँ पुथुल सुनिका भनेको लाग्न सक्ने, आगो जोडिन सक्ने भएकोले छोसी मासे हो, होसियार हुनुहोस्। फ्योमेन तुगौनिका, फ्योमेन भनेको सतह चाहिँ तुगप्ता भनेको यसरी बाफ आएको, तातोको राफ आएको देखाउँछ नि, हो तातो आएकोले होसियार हुनुहोस्। थादागी मिक्रौनिका, मिक्रौता भनेको के हो? चिप्लो, मान्छे लडेको चित्र देखाउँछ त्यसमा है, चिप्लो भएकोले छोसी मासे हो, होसियार हुनुहोस्। अब यो भएन, यो के भयो त भने मूलगणी तरजिल सिस्निका, तरजिदा भनेको यसरी माथिबाट खस्ने, माथिबाट सामान खस्न सक्ने भएकोले छोसी मासे हो भनेको होसियार हुनुहोस्। छङदाबुन इल्बन इम्निदा। ओके, यसरी 1 नम्बरदेखि 4 नम्बरसम्म यस्तो चित्रवालाको फर्मेट राखेको छ। थाम खुरिमुल फोको मानुन थार्ना मुन्जाङ्गुल खुरुसिप्सिउ, याद गर्नु है त। पहिलोमा चारवटा चित्र आयो है। अनि त्यसपछि 5 र 6 मा चाहिँ के राखेको छ भने थाउम चुङ, थाउम जुङ भनेको तलका मध्ये मिचुल छिन बुबुन भनेको छ, अन्डरलाइन गरेको भाग चाहिँ मान्नुन गसन मिल्ने कुरा चाहिँ मुह सिन्नीका के हो। अब यो नयाँ, टोटल्ली नयाँ फर्मेट, योभन्दा अगाडि यस्तो क्वेसन आएको थिएन, यो टोटल्ली नयाँ फर्मेट है त। अब यहाँ लेखेको छ अन्डरलाइन गरेको चाहिँ ग्रामेटिकल मिल्नुपर्छ, कुनै सेन्स मिल्नुपर्छ, कुनै भाषा मिल्नुपर्छ, त्यसको अर्थ मिल्नुपर्छ, कसरी सोध्छ तपाईँहरूलाई त्यसमा भर पर्छ। अब यहाँ चाहिँ के लेखेको छ भने छाकप जानी थरउन्चुल मोल्लासयो। अब उन्चुल मोल्लादा आल आरत्ता मरत मोल्लाता भनेको यो हाम्रो अहिलेको बुकको, हुन त पुरानो बुकमा नि यो ग्रामर थियो, तर ग्रामरको पर्सनमा थिएन। ग्रामरको जुन प्रत्येक च्याप्टरमा दुई दुईवटा ग्रामर हुन्छ नि त्यसमा चाहिँ थिएन। किताबमा छङ्गोहरूमा कहीँ लेखेको अवस्थामा चाहिँ पढाउने क्रममा चाहिँ हामीले चाहिँ पढाएका थियौँ होइन। अब यो चाहिँ के भनेको छ भने उन्चुल आल्ला मरुता भनेको मोल्लाता भनेको चाहिँ मैले यस्तो सोचेको थिएँ तर आफूले सोचे भन्दा फरक परिस्थिति है, मैले यस्तो सोचेको थिएँ तर होइन रहेछ, त्यस्तो अवस्थामा यो लाग्छ। यो हाम्रो मलाई लाग्छ 57 च्याप्टरको ग्रामर हो कि जस्तो लाग्छ है। अब हेर्नुहोस् है त यहाँ यो थरौन्चुल मल्लासयो भनेको थरप्ताबाट आएको, थरप्ताबाट आएको। यो उन्चुल आल्ला मरुता मल्लाता लगाउने चाहिँ के हो भन्ला भने एडजेक्टिभ छ नि, एडजेक्टिभ भए चाहिँ उन अथवा नुन लाग्छ के है, एडजेक्टिभमा उन नुन लाग्छ होइन, भरमा चाहिँ नुन लाग्छ है, भरमा चाहिँ नुन लाग्छ। अब यहाँ थरौन्चुल मल्लासय भनेको छ नि, थरप्ताको चाहिँ के लाग्छ भने थरप्तामा ब फाचिम छ, यो ब हट्छ, ब हटेर के लाग्छ, यो ब हटेर यस्तो खालको उन लाग्छ। थरौन्चुल यस्तो भएको भए मिल्थ्यो है, यो उन लाग्दैन, थर र ब हट्छ, ब हटेर यस्तो खालको उन भएको मिल्थ्यो, थरौन्चुल मल्लासय भन्न मिलेन। छाकप जाङी थरौन्चुल मल्लासय भनेको कार्यस्थल चाहिँ फोहोर छ भन्ने मलाई थाहा थिएन भन्न खोजेको हो, यो ग्रामेटिकल मिलेन। अर्थ फाक्के फिगा ओ उन्चुल मल्लासय है, ओ उन्चुल मल्लासय नि भएन। यहाँ के हुन्थ्यो, यो भर हो, भरमा के हुन्थ्यो ओनुन्चुल हुन सक्थ्यो प्रेजेन्ट फर्ममा चाहिँ ओनुन्चुल मल्लासय प्रेजेन्ट फर्म हो, यसमा पनि यो मिलेन है। ओन पास भएको के हुन्थ्यो, पास पनि लाग्छ, पासमा चाहिँ यस्तो भएको मिल्थ्यो, ओन भएको मिल्थ्यो, यो यसरी उन लेख्न पाइएन। फल्स थैगुन सिगान थेन्चुल मल्लासयो हो, यति छिटै थैगुन सिगान थेन्चुल मल्लासयो। अब के आएको यो भने थेदाबाट आएको है। अब थेदालाई चाहिँ प्रेजेन्ट फर्ममा गर्दाखेरि थेनुन हुन्छ, पास्टमा गर्दाखेरि के हुन्छ, थेन हुन्छ। यति छिटै थैगुन सिगान भने कामबाट छुट्ने समय भयो जस्तो मलाई लागेको थिएन भनेर भनेको। फल्स थैगुन सिगान थेन्चुल मल्लासयो भनेको यति छिटै कामबाट छुट्ने समय भएको छ भन्ने मैले सोचेको थिएन भने, तर वास्तवमा के थियो, काम त्यो टाइम चाहिँ भइसकेको थियो हो। एन्सर चाहिँ यो हुन्छ कि जस्तो छ। अर्को पनि हेरौँ है त। वाङमिन सिका छागुन्चुल मल्लासयो, छाग्दा, छाग्दा भनेको एडजेक्टिभ हो। एडजेक्टिभमा के लाग्छ, एडजेक्टिभमा फाचिम भए उन लाग्छ, फाचिम न्युन लाग्छ, यस्तो खालको उन लाग्छ, यस्तो खालको उन लाग्छ। यो उन चाहिँ यहाँ लाग्ने है, ब फाचिम भए यो उन लाग्ने हो, यो मिलेन। अब कुन मिल्यो त हाम्रो भन्नुला भने थेन्चुल मल्लासयो है त, यो मिल्छ 5 नम्बरको 3 है त। अनि 6 नम्बर पनि त्यही अन्डरलाइन नै हो। यसमा चाहिँ उनगा बायो न्युनगा बायो छ, इरी मानुनगा बायो भनेको छ। मानुनगा बायोको भर एडजेक्टिभ के हो भन्नुला भने यो मान्था हो। आफुदाको के हुन्छ, आफुदाको यो हो, आफुनगाको यो हो। छङ्नी हादा के हुन्छ यो हो, छङ्नी हादा हो। छङ्नी हादालाई पास के गर्दा के हुन्छ, छङ्नी हेत्ता हुन्छ हैन। अनि नात्ता के हुन्छ, यो नात्ता त ठिकै छ है त। अब हेरौँ है त, अब मान्था भनेको एडजेक्टिभ हो है। एडजेक्टिभमा चाहिँ के हुन्छ भने यो हटाएर यस्तो हुन्छ, मानुनगा बायो यस्तो भएको भए मिल्थ्यो है। इरी मानुनगा बायो काम धेरै छ जस्तो छ है, काम धेरै जस्तो लागेको छ त्यस्तो अर्थ लाग्छ, यस्तो खालको उन लाग्दैन। अनि मानी आफुनगा बायो, आफुदामा के हुन्थ्यो, दा हटेर यस्तो खालको आफुनगा यस्तो लाई भएको भए हुन्थ्यो, आफुनगा बायो, यो यहाँ यो हटाएर यहाँ आफुनगा बायो भए मिल्थ्यो, यो पनि मिलेन। अनि छिङ्गुगा छङ्नी हाना बायो, हाना बायो होइन, पाँच ठाउँमा चाहिँ हेन्ना बायो हुन्छ, यसरी हेन्ना हादालाई हेन्ना हेत्ता लगाएर हेन्ना बायो भएको भए मिल्थ्यो। अब के छ, ओन्दोगा नोफुनगा बायो, सरी ओन्दोगा नाजुनगा बायो, नात्ता भने के हो, एडजेक्टिभ हो, फाछिम हटाउनुहोस् अथवा दा हटाउनुहोस्, फाछिम छ, फाछिम भएपछि यसरी उनगा बायो लाग्छ है। एडजेक्टिभमा चाहिँ के लाग्छ भन्नुला भने एडजेक्टिभमा चाहिँ फाछिम भए उन नभए न्युन है। अब फाछिम छ उन लाग्नु पर्ने यस्तो खालको उन हो, यो उन होइन। अनि अब यो फाछिम छ यो उन भइहाल्यो, ठिक छ है त। यो के भयो त, यही भयो, 4 नम्बरको भयो। ल 5 र 6 मा अन्डरलाइन हो है त, 5 र 6 मा चाहिँ आउने अन्डरलाइन। अब 7 मा हेर्नुहोस् है त, 7 मा एउटा यो बक्स क्वेसन आउँछ, मैले चाहिँ यसलाई बक्स क्वेसन भनेर तपाईँलाई बुझाउने गर्छु है त। यी सारामी हागो सिफुन यिनीहरू मसिने, यो मान्छेले गर्न चाहेको काम के हो भनेको छ, इरेक्स भनेको छ, इरेक्स भनेको बायोडाटा भयो, सङमेन भनेको निच्छानन भयो, सेङनेन ओरिल भनेको छन खोबे खुसी खोन्यन सिबिरोल इसिबिल भयो, एन लाख छ भनेको कन्ट्याक्ट नम्बर फोन नम्बर खोङ इल खोङ इओ फालखो छिलफाल साओ भयो हैन। अनि छिवन भुनिया भनेको काम गर्ने सेक्टर, काम गर्न चाहेको सेक्टर चाहिँ के भयो, इमप भयो। इमप भनेको के भयो, हो इमप भनेको चाहिँ वन क्षेत्र भयो। अब उसले काम गर्न चाहेको हागो सिफुन के भयो त, निच्छानन भनेको मान्छेको नाम यो भएन, सेङनेन ओरिल भनेको डेट अफ बर्थ जन्मदिन भनेको यो पनि भएन, इमप भनेको छ नि, इमप भनेको यही भइहाल्यो। अब यो के भयो त, एन लाख छ भनेको मिलेन। यी सारामी छनुवा बनो अल्मा इम्निका मेपन इम्निका भनेको मिल्थ्यो, यी सारामी इरुमी मोहस इम्निका भयो यो मिल्थ्यो, यी सारामी सेङनेन सेङ्गिन अन्जिम्निका भनेर यो ठाउँमा यहाँ राखेको भए चाहिँ यो मिल्थ्यो। अब उसले काम गरेको क्षेत्र सोधेको छ, काम गरेको क्षेत्र भनेपछि हामीले के भन्नु पर्यो, यसमा टिक लाउनु है त। 7 को क्वेसन यो भयो। 7 देखि 10 सम्म थाम खुरुल हिलको मोरमे थापा सिप्स्यो भनेको छ। 7 नम्बरदेखि 10 नम्बरसम्म चाहिँ तलको लेख पढ्नुहोस्, सोधेको कुरा जवाफ दिनुहोस्। यो कुरो पढ्यो, सोधेको कुरा हामीले जवाफ दियो, यो 7 को भयो। अब 8 मा के छ, हेडिङ चाहिँ त्यही हो, थाम खुरुल हिलको मोरमे थापा सिप्स्यो है। अब 8 मा चाहिँ के हुन्छ भने यो हुन्छ ख्वान्गी नुन राखेको छ है त। थाम थानावा ख्वान्गी नुन गसुन मोसका खुन्डो छोखन भनेको श्रम, श्रमका शर्तहरू, कन्डिसनहरू, अवस्थाहरू। फिसाङ साङवाङ भनेको छ इमर्जेन्सी अवस्था, फिसाङ साङवाङ भनेको इमर्जेन्सी अवस्था। खङ्गाङ फोम भनेको स्वास्थ्य बिमा, स्वास्थ्य बिमा। सोदुक्से भनेको आम्दानी कर है, इन्कम ट्याक्स, आय स्रोत, तपाईँले कमाए बापत तिर्नुपर्ने पैसा। अम्मोनियङ भनेको कामका विषयवस्तुहरू, काम गर्ने विषयवस्तु के के छन्, के के कुरा त्यो इन्डिकेट गरेको हुन्छ त्यो हुन्छ। अब खुन्डो छोकन भनेको के भयो त, अम्मोनियङ भयो है त। अम्मोनियङ काम, यसको एन्सर हुन्छ अम्मोनियङ। खुन्डो छोकन भनेको कामका शर्तहरू है, इमर्जेन्सी अवस्था, स्वास्थ्य बिमा, सोदोक्से, यो भएन। अम्मोनियङ भनेको कामको विवरणहरू, विषयवस्तुहरू। यो एउटा खानगेनन गसुल मसिनको यो भयो है। अनि अर्को एउटा चाहिँ शब्दलाई व्याख्या गरेको छ। अनि अर्को मोडेलमा के छ भने कुनै ठाउँ अथवा केही कुरा दिएर त्यो चिज भनेको यस्तो हो भनेर जानकारी गराएको छ। अब थारुसिल भनेको छ, थारुसिल भनेको कपडा परिवर्तन गरेर लगाउने कोठा, चेन्जिङ रुम भनौँ न, कपडा चेन्जिङ रुम। तपाईँ कम्पनीभित्र काम गर्दाखेरि बाहिर लगाउने कपडा त्यहाँ चेन्ज गर्नु राख्नुहुन्छ, अनि कम्पनीभित्र काम गर्ने कपडा लगाएर भित्र जानुहुन्छ है। अब कुनै पसलहरूमा पनि तपाईँले कपडा किन्न गएको बेलामा चेन्जिङ रुम हुन्छ नि, हो त्यसलाई भन्छ थारुसिल, कपडा परिवर्तन गरेर लगाउने कोठा। अब यो कोठाले व्याख्या गरेको छ, कोसुल फानुन फाङमिन्दा कोठा, कोठा कस्तो कोठा त, कपडा बेच्ने कोठा, बेच्ने, फाल्दा भने बेच्नु, बेच्ने कोठा, बेच्ने कोठा। फरिनुन फाङ, फरिदा भने के हो, फाल्नु, फाल्ने कोठा, कपडा फाल्ने कोठा। खारा इब्नुनको भनेको चाहिँ यो कपडा परिवर्तन गरेर लगाउनु, खारा इप्ता भनेको के हो, चेन्ज गरेर लगाउनु। अब फोगन हानुन फाङ इब्नुदा भनेको कपडालाई स्टोर गर्ने कोठा अरे हो। थारुसिल भनेको यो के भयो त, खारा इब्नुन हो है। खारा इप्ता भनेको के भयो त, चेन्ज गरेर लगाउने कोठा, कपडालाई चेन्ज गरेर लगाउने कपडा कोठालाई के भन्छ, 옷을 갈아입는 방। ल अब हामी 10 नम्बर जाउँ है त। 10 नम्बरमा के छ भन्नुला भने सारामदुरी हेन्जेवे छिकजाङे सारामदुरी मान्छेहरू चाहिँ हेन्जाङ भने कार्यस्थल हैन, कार्यस्थलमा चाहिँ काम गर्ने ठाउँमा चाहिँ मान्जो खानुन यो भनेको सेटिस्फाई खुसी हुने कारणको बारेमा सलमी व्याख्या गरे अनुसार मिल्ने कुरा छान्नुहोस् भनेको छ है। हेन्जेवे छिकजाङे मान्जो खानु यो मान्जो खादा भनेको सेटिस्फाई हुने कारण। अब के के भयो भने तपाईँहरू खुसी हुनुहुन्छ कम्पनीमा है त। होइसा थोङ्न्योगा छोथा, होइसा थोङ्न्यो भनेको कम्पनीमा सँगै काम गर्ने साथी राम्रो भयो भने म सेटिस्फाई हुन्छु भन्ने मान्छे सामसिप साम पर्सेन्ट भयो, यो 1 नम्बर भयो है। अर्को इरी छकसँगै मान्नुन्दा भनेको छ। इरी छकसँगै मान्नुन्दा भनेको तपाईँको क्षमता अनुसार, तपाईँको योग्यता अनुसार, तपाईँको सिप अनुसार, तपाईँको क्वालिटी अनुसारको काम मिल्यो, तपाईँले जान्नुभएको तपाईँको योग्यता अनुसार काम मिल्यो भने खुसी हुने मान्छे 27% भनेको छ, यो 2 नम्बर भयो। अनि ओल्गुबी मान्था स्यालेरी धेरै भनेको छ, स्यालेरी धेरै भयो भने खुसी हुने मान्छे 25% यो 3 नम्बर भयो। अनि युगाका मान्था भनेको भ्याकेसन बिदा छुट्टी चाहिँ धेरै भयो भने खुसी हुने मान्छे 15% यो चौथो नम्बरमा भयो है त। यसरी यो यसको आधारमा हामीले पर्सेन्ट यहाँ छुट्याएको छ। अब यो हट्छ है, यो मैले माथि सारेपछि। ल अब है त। युगागा मानखिते मुने रानुन सारामी थु बन्चरो मानसिमिदा। पहिला जान्नु पर्यो तपाईँ थु बन्चे भने के हो? थु बन्चे भनेको दोस्रो ठुलो है, सेकेन्ड दोस्रो ठुलो। अब युगागा मान्था भनेपछि तपाईँले कहाँ आँखा कहाँ लानु पर्यो? हेरेर लानु पर्यो। युगाका मान्थामा भ्याकेसन धेरै भयो भने खुसी हुन्छौँ भन्ने मान्छे थु बन्चेरो अरे हो। थु बन्चे यो त चौथो हो, यो मिलेन नि। थु बन्चे त यो हो है, यो 1 नम्बरको मिलेन। होइसा थोङ्न्योगा छोखिते मुने रानुन सारामी छेल मान्सुमिदा। होइसा थोङ्न्योगा छोखिते मुने, होइसा थोङ्न्यो भनेको कम्पनीका सहकर्मीहरू, होइसा थोङ्न्योगा छोथा छेल मान्सुमिदा, छेल भनेको सबैभन्दा धेरै छ। ओके, 1 नम्बर भनेको थिएँ नि, यो मिल्यो, यही मिल्यो। अब तल अरू पनि हेर्न त। ओल्गुबी मान्किते मुने रानु सारामी छेल सक्सुमिदा। ओल्गुबी मान्था यहाँ छ नि। अब ओल्गुबी मान्था भनेको यो भयो, यो 25 भयो, यो चाहिँ छेल छक्ता भनेको सबभन्दा कम भनेको छ, योभन्दा तल अर्को 15% जिउँदैछ है, यो मिलेन। अर्को छ इरी छकसँगै माङ्किते मुन्ने रानु सारामी फान इसाङ इम्दा भनेको छ है। इरी छकसँगै माङ्किते मुन्ने, इरी भने काम चाहिँ आफ्नो योग्यता, आफ्नो क्षमता, आफ्नो रुचाइ अनुसार, आफ्नो सिप अनुसार भनेर जवाफ दिने मान्छे फान इसाङ भनेको छ। फान इसाङ हो, यसमा चाहिँ कति छ? 20% छ, ए सरी 27% छ। फान इसाङ भने के बुझ्नुपर्छ तपाईँले भने 50% भन्दा बढी, ल 0.1 मात्रै भए पनि हुन्छ है, 50.0.1 भन्दा बढी चाहिँ हुनु पर्यो, 50% भन्दा बढी हुनु पर्यो क्या। फान इसाङ भनेको त्यो हो है, फान इसाङ भनेको आधा भन्दा बढी। अब यसलाई छलबान इसाङ पनि भन्छ, यहाँ फान इसाङ भनेको छ, यो मिलेन है त। कुन मिल्यो त तपाईँको? त्यसो भए होइसा थोङ्न्योगा छोकिते मुने रानुन सारामी छेल मान्सुमिदा। यी होइसा थोङ्न्योगा छोथाको होइसा सारामदुरी यो है त एन्सर हुन्छ 2 नम्बर। ल अब अर्को छ, अब आयो फिन खाने है। फिन खाने चाहिँ तपाईँको 11 देखि 16 नम्बरसम्म छ है, 11 नम्बरदेखि 16 नम्बरसम्म चाहिँ फिन खाने राखेको छ। अब एउटा फिन खाने डट डट ए यस्तो राखेको छ, यो बुकमा छ। अब अहिलेसम्म यस्ता बुक, यो नयाँ बुकको क्वेसन आएको छैन, तर अहिले यसरी आउँछ भनेर दिएको कारणले यो पनि हामीले यस्तो खालको पनि तयारी गर्नुपर्छ। ओल्गु भनेको स्यालेरी तलब। अब के गर्ने छ? थोङजाङ इमगुम, थोङजाङ भनेको ब्याङ्क पासबुकमा, ब्याङ्क एकाउन्टमा डिपोजिट गर्नु। खेरोन छुक्का भनेको विवाहको लागि बधाई दिनु। छाकप सुन्स भनेको काम गर्ने सिक्वेन्स, काम गर्ने क्रमबद्ध, यो काम यो पछि यो गर्ने सिक्वेन्स। खेउई गिल्चङ भनेको काम तालिका क्या, त्यो ट्रेनिङको तालिका। अब ओल्गु भनेपछि डाइरेक्ट के भयो त? थोङजाङ इमगुम भइहाल्यो। ओके है। अब अर्को छ अर्को नम्बरको छोइगुन उरी खोङजाङे। छोइगुन भनेको भर्खरै, उरी खोङजाङ हाम्रो कम्पनीमा योङजपकीगा सेरो थुरवासिमदा। योङजपकी भनेको वेल्डिङ गर्ने मेसिन होइन, वेल्डिङ गर्ने मेसिन चाहिँ थुरवासिमिदा भनेको आएको छ।
योङजब छाकब हाल्ते, योङजब भनेको वेल्डिङ गर्ने काम गर्ने बेलामा सेरोन योङजब किगा, सेरोन भनेको नयाँ, योङजब कि भनेको वेल्डिङ मेसिनले चाहिँ मेसिन चाहिँ साइम हानिका प्रयोग गरेकोले, वेल्डिङ गर्ने बेलामा नयाँ मेसिन प्रयोग गरेकोले छाकब सोक्दोका होलसिन थ पाल्ला जेसिन्दा, छाकब सोक्दो भनेको कामको, सोक्दो भनेको गति, स्पिड, गति चाहिँ होलसिन भनेको ज्यादै, थ भनेको अझै, ज्यादै अझै, पाल्ला जेसुमिदा भनेको छिटो हुँदै गयो। के भएर गयो भने त नयाँ मेसिन लिएर आइयो। योङजब हाल्ते वेल्डिङ गर्ने बेलामा सेरोन योङजब किगा भनेको नयाँ मेसिन चाहिँ साइङ भनेको प्रयोग गरेकोले सारामी मान्छेमान प्रयोग गरेकोले मान्छे धेरै भए पनि छाकब सोक्दोगा होलसिन थप पाल्ला जेसुमिदा, मान्छे धेरै भए तापनि, जीमान भने के भयो? भए तापनि, सारामी मान्छेमान धेरै भए तापनि, मिल्छ? मिल्दैन। सारामी माना जेस मान्छे धेरै हुँदै गएर, आजेस अजेसको अर्थ हुन्छ दही गएर, सारा मान्छे धेरै हुँदै गएर, यो मेसिन नयाँ मेसिनले प्रयोग गरेकोले मान्छे धेरै हुँदै गएर छाकब सोक्दोका भन्ने काम गर्ने स्पिड चाहिँ होलसिन थप पाल्ला जेस, यो पनि मिलेन। छाकबी खानतान हाजिमान सरल भए तापनि, खानदान हादा भनेको सरल सिम्पल साधारण भए तापनि, साइङ हानिका छाकबी खानदान हाजिमान काम गर्न सरल सिम्पल भए सरल सहज भए तापनि छाकब सोधका होलसिन थप पाल्ला जेसिन्दा, सरल भए पनि काम गर्न यो मेसिन प्रयोग गरेकोले सरल भए पनि यस्तो लाग्छ त, यो नि मिलेन। अब छाकब हाइका सुई जस, सुइप्ता भनेको यो सुइप्ताबाट आएको, सुइप्ताको बिएसटी सुइप हुन्छ, ब हट्छ, ब हटेर ओजिजा लाग्छ, यति व जिदा लाग्छ, ओजिदाको के हुन्छ? जा हटाएर ओजस हुन्छ, सुई ओजस भनेको सहज हुँदै गएर, सहिलो हुँदै गएर। योङजब छाकब हाल्ते सेरो योङजबका सायङ हानिका नयाँ वेल्डिङ गर्ने मेसिन प्रयोग गरेकोले छाकब हागी, गी भनेको न है, छाकब हागी काम गर्न सुई जस भनेको सहिलो हुँदै गएर छाकब सोक्दोगा काम गर्ने स्पिड पनि हैन होलसिन थप पाल्ला जसिन्दा अझै छिटो हुँदै गयो। ओके, एन्सर के भयो त भन्नुला भने एन्सर हुन्छ 4 नम्बरको छाकब हागेगा सुई व जस। यो भिएसटी प्लस गी स्विप्ता भन्ने ग्रामरबाट यो आएको है। स्विप्ताको ब को ब हटेर ओजिदा लाग्छ, ओजिदालाई जस लगाएको, जस भनेको आस अस एर भनेको भएर है त। ल अब अर्को जाउँ 13 नम्बरमा है त। थुवानसिका छाकबजाङ छमगम कोमकोमी हान ठकबुने, ठकबुने भनेको कारणले थुवानसिका थुवानजीले छाकबजाङ कार्यस्थलको छमगम भनेको चेक जाँच, कार्यस्थलको चेक जाँच चाहिँ कोमकोमी हान ठकबुने भनेको केयरफुल साथ होसियार साथ गरेको कारणले छाकबी छाल छिनेङ थेसुमिदा, छाक भन्ने काम चाहिँ छाल राम्रोसँग छिनेङ थेसुमिदा भनेको सञ्चालन भयो। के कारणले? तुवानसिका छाकबजाङ छमगम कोमकोमी हान ठकबुने केयरफुल साथ गरेको कारणले छाकबी छाल छिनेङ थेसयो, छाक भन्ने काम चाहिँ छाल छिनेङ थेसयो राम्रोसँग सञ्चालन भयो। खुरेस त्यसैले यी बनेनुन यो पटक चाहिँ उसु साउन भनेको उत्कृष्ट कर्मचारी, उत्कृष्ट हैन, उत्कृष्ट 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 हैन, एकदम राम्रो कर्मचारीको रूपमा चाहिँ पोपिके थेसुम्दा, ओम्गिए थेसुम्दा, पोपिन छगी सुमिदा, ओम्गिन छगी सुमिदा। अब जान्नु पर्यो पोपिदा भनेको अब के गर्नुहोस् भने पोफिदा भनेको सिलेक्सन हुनु, छानिनु, ओमगिदा भनेको सर्नु, ठाउँ सर्नु हैन। अब तुवानजीले चाहिँ काम गर्ने छाकबजाङ भन्ने काम गर्ने ठाउँको चेक जाँच चाहिँ राम्रोसँग गरेको कारणले छाकबी छाल छिने त्यसो काम चाहिँ राम्रो सञ्चालन भयो। खुरेस यी भने उसु साउनु रो ओमगिन छगी सुमिदा उन्नुन छगी इत्ता अप्ता भनेको अनुभव छ छैन हो नि। अब ओमगिन छगी सुमिदा भनेको ठाउँ सरेको अनुभव छ। पोपिन छगी सुमिदा यी बने यो पटकमा उत्कृष्ट कर्मचारी रूपमा चाहिँ छानिएको अनुभव छ अरे है। ओमगी थेसुमिदा भनेको सर्ने हुनुभयो अरे है, सर्ने हुनुभयो। गे थेदा भनेको ने हुनु, ठाउँ सर्ने हुनुभयो, राम्रोसँग उत्कृष्ट यी बने यो पटकमा उसु साउनुरो भने उत्कृष्ट कर्मचारी रूपमा चाहिँ ठाउँ सर्ने हुनुभयो अरे, मिलेन। पोपिके थेसुमिदा भनेको सिलेक्सन हुने हुनुभयो, उहाँ छानिने हुनुभयो, उहाँ नयाँ कर्मचारी होइन उत्कृष्ट कर्मचारी रूपमा चाहिँ चुनिने हुनुभयो, सिलेक्सन हुने हुनुभयो है। ओमगिय कोपिगे थे, कोपिदा भनेको छानिनु, कोपिके थेसुमिदा भनेको छानिने हुनुभयो। एन्सर हुन्छ 1 नम्बर। अब जाउँ अर्को नम्बर है त। युगा छरे इहेङ हानुन सारामी माना आनास फाङुल। युगा छल भनेको छुट्टीको सिजन, छुट्टीको बेलामा, भ्याकेसनको बेलामा चाहिँ एहेङ हानुन साराम भनेको भ्रमण गर्ने, घुम्न जाने मान्छेहरू चाहिँ मानास धेरै भएकोले थाङ भन्ने कोठा चाहिँ अरेप सुविधा भनेको गाह्रो हुन्छ, गाह्रो हुन्छ। खुरेस त्यसले सुक्सोरुल मिरी, सुक्सो भनेको वासस्थान, मिरी भनेको अगावै, या खागो भनेको बुकिङ गरेर, बुकिङ गरेर छुलबल हानुन गसी छोसुमिदा, यो नुन गसी छोसुमिदा भने के हो? ने कुरा राम्रो हुन्छ। युगा छरेनुन एहेङ हानुन सारामी मानास थाङुल, थाङुल फोगी हेर्न अरे सुन्दा गाह्रो हुन्छ। थाकी भनेको पुछ्न, पुछ्न गाह्रो हुन्छ। खुहागी भनेको खोज्न गाह्रो हुन्छ। नानुगी भनेको बाँड्न गाह्रो हुन्छ। अब युगा छलमा एहेङ खानुन सारामी मान्छेहरू चाहिँ धेरै हुने भएकोले थाङी खुहागी, खुहागी भनेको खोज्न अरेप समिता गाह्रो हुन्छ। खुरेस सुक्सोरुल मिरी याखाको, सुक्सो भनेको वासस्थान चाहिँ मिरी पहिल्यै याखाको बुकिङ गरेर छुलबरानको ससिमता भनेको प्रस्थान गर्ने कुरा राम्रो हुन्छ। एन्सर हुन्छ खुहागी है त। अर्को छ मिन्सुसी ओनुल नुक्के ओसेन्ने हो। ओ मिन्सुसी त आज ढिलो आउनु भएछ नि अरे हैन। मिन्सुसी ओनुल नुक्के ओसेन्ने हो, ढिलो आउनु भएछ नि ने हो। छिया छल एस नेरेया हाल यगी, नेरेया हाल यगी भनेको झर्नु पर्ने स्टेसन, झर्नु पर्ने स्टेसन। छिना छ फरेगदन्यो, छिना छ फरेदा भनेको कट्यो, पार भयो नि त भन्नु खोजेको है। छिना छिना छिदा हो अनि फरिदा भनेको छिना छ फरे सही भनेको कटेर गयो भन्नु खोजेको क्या। मिन्सुसी ओनोल नोके ओसेन्ने आज ढिलो आउनु भएछ नि ने छिया छलेस ट्रेनमा चाहिँ खानु रागो, नुरागो भनेको नु परेकोले, नु परेकोले। यो नुरागो भनेको के हुनुला भने एउटै काम एउटै समयमा, यही समयमा ल 7 to 8 मा यही समयमा दुईटा काम गर्न पर्यो भने त्यो अवस्थामा यस्तो काम गर्नु परेकोले यस्तो काम भन्ने अवस्थामा नुराको प्रयोग गरिन्छ। यो हामीले यो बुकमा छ यो ग्रामर चाहिँ। नुराको अर्थ हुन्छ नु परेकोले। अब ढिलो आउनु भएछ नि हो, छियाछल यसो खानुराको ट्रेनमा जानुपर्ने भएकोले नेरिया हाल यक भनेको झर्नुपर्ने स्टेसन चाहिँ छिना छ फरेको धन्य भनेको कटेर गयो भने, ट्रेनमा जानुपर्नेकोले झर्नुपर्ने ठाउँ कटेर गयो भने यो मिल्छ। छोनुरागो, छोल्ला भनेको चाहिँ यो छोनुरागो कहाँबाट आएको भने यहाँबाट आएको है, छोल्लाबाट आएको है। छोल्ला भनेको निदाउनु हो है अथवा झुल्नु है, निदाउनु। अब छोल्लाको र छ नि, र हटेर नुरागो लागेको, छोनुरागो भनेको निदाउनु परेकोले ट्रेनभित्र ट्रेनमा निदाउनु परेकोले बसेको झर्ने ट्रेन स्टेसन चाहिँ बिर्से कट्यो अरे, मिल्छ यो? मिलेन। खात्तागा भनेको गएकोले, खात्तागा गएर भने ट्रेन छियाछल खात्तागा ट्रेनमा गएकोले हैन, यो पनि मिलेन। छोल्दागा, दागा भनेको के हो? गर्दा गर्दै, एउटा काम गर्दा गर्दै अनायास अर्को काम देखा पर्नु। के भयो त? ऊ ट्रेनमा चाहिँ छोल्दागा निदाएको, निदायो हैन, ट्रेनमा निदायो, निदाएकोले गर्दा के भयो त? तपाईँको निरय हाल एक भनेको झर्नुपर्ने स्टेसन चाहिँ छिनाछे फरेको धन्य भने कटेर गयो। अब तपाईँ झर्नुपर्ने थियो, यहाँ झर्नुपर्ने थियो है, तपाईँ यहाँ गइरहनु भएको थियो, तर त्यहाँ तपाईँ निदाउनु भयो, निदाएकोले यो ठाउँ स्टेसन कटेर तपाईँ यहाँ झर्नु पर्यो पुग्नुभयो, अनि फेरि यहाँबाट फर्केर यहाँ आउनु फेरि के भयो त? ढिलो भयो। त्यही भयो छोल्दागा, दागा भनेको दा गर्दा गर्दै एउटा काम गर्दा गर्दै अनायास अर्को घटना घटेको अवस्थामा के भयो त? निदाइरहेको थिएँ, निदाउँदा निदाउँदै अर्को के घटना घट्यो, झर्नुपर्ने स्टेसन छुट्यो, हो के भयो त? छोल्दागा है त। ल अब अर्को हेरौँ है त। होइसा फारो आफे इन्नुन हानजङसिक सिक्ताङी मासित्ताको थुरसयो। होइसा फारो आफे भने कम्पनी अगाडि डाइरेक्ट अगाडि भएको, हानजङसिक सिक्ताङ भनेको कोरियन रेस्टुरेन्ट हो। हानजङ सिक्ताङ भनेको कोरियन ट्रेडिसन, कोरियन रेस्टुरेन्ट चाहिँ मासित्ताको थुरसयो मिठो छ भन्ने सुनेको थिएँ भने साथीले भन्यो। अनि अर्को के भन्यो, छेगा खगिएस मग फोनिका, होइन मैले त्यहाँ गएर खाइ हेर्दाखेरि चोम छिरुतन्दे हो, छिरुदाबाट आएको है यो छिरुदा। अब यसमा कुन ग्रामर लाग्छ भने भिएसटी प्लस दन दे, यो ग्रामर लागेको छ है। दन देको अर्थ चाहिँ के हुन्छ भन्नुला भने तपाईँले अनुभव गरेको, तपाईँले अनुभव गरेपछि होइन त मलाई त्यस्तो लागेको थियो, मैले त्यस्तो सोचेको थिएँ, होइन त्यस्तो होइन यस्तो थियो भनेर तपाईँले भन्दाखेरि प्रयोग गरिन्छ। अब साथीले के भनेको छ भने फारो होइसा आफै इन्नुन डाइरेक्ट कम्पनी अगाडि भएको हान्जम सिक्ताङ्गी मासिताको थुरस मिठो छ भनेर सुनेको थिएँ भनेर साथीले भन्यो। होइन छेगा खागिए छ मग भनेको म त्यहाँ गएर खाइ हेरेको, उसले मिठो छ भन्यो नि, साथीले मिठो छ भनेर सुनेको छौँ भन्यो, होइन म त्यहाँ गएर खाइ हेरेको मग फोनीको खाइ हेर्दा त चोम छिरो दन देऊ भनेको चिच्याइरहेका थिए अरे। चातन देऊ, चाँदा भनेको नुन चर्को, अलिकति म मिठो छ भने उसले होइन म त्यहाँ गएर खाइहेरेको थिएँ मलाई चाहिँ कस्तो लाग्यो चातन देऊ, चाँदाबाट आएको है यो, चाँदा भनेको नुन चर्को, होइन मलाई त नुन चर्को लाग्यो, अलिकति चर्को लागेको थियो मलाई भन्यो। मान्थन देऊ भनेको धेरै जस्तो लाग्यो मलाई, त्यहाँ गएर खाइहेरेको अलि धेरै जस्तो लाग्यो अरे। अदुप्तन देऊ भने अदुप्ताबाट आएको, अदुप्ता भनेको अँध्यारो, अँध्यारो जस्तो थियो, खाइ हेरेको अँध्यारो जस्तो थियो अरे, खाइ हेरेको अलि धेरै जस्तो थियो अरे, खाइ हेरेको अलि चातन देऊ चर्को लागेको थियो मलाई, मैले त चर्को अनुभव गरेँ, मलाई चर्को लाग्यो भनेर भन्न पर्यो है त। एन्सर चाहिँ यस्तो अवस्थामा के लाग्छ भने चातन देऊ। यो ग्रामर पनि बुकमै छ, नयाँ बुकमै छ, त्यो पनि राम्रोसँग तयारी गर्नुहोला है त। अब जाउँ सलमेङ। थाउम सलमेङे मान्नुन अविरुल खोरुसिप्सियो। थाउम सलमेङे भनेको तलको व्याख्या गरे अनुसार यहाँ कुनै कुरा व्याख्या गरेको छ त्यो अनुसार मिल्ने अवि छन्, अवि त आउँछ नै आउँछ एउटा है। सोने छापको, सोने भनेको हातमा समाएर, सानब इना खन्सल हेन्जाङ, सानब भनेको उद्योग, खन्सल भनेको कन्स्ट्रक्सन निर्माण क्षेत्र, उद्योग अथवा कन्स्ट्रक्सन निर्माण क्षेत्रमा, खासु योङ हे भनेको ग्यास प्रयोग गरेर, खुङसोगुल छारुल्ते भनेको फलाम काट्ने बेलामा, फलाम काट्ने बेलामा सुनुन प्रयोग गर्ने खिगु इम्दा भनेको टुल्स औजार हो अरे। हातले समाएर उद्योग अथवा खन्सर भनेको कन्स्ट्रक्सन निर्माण क्षेत्रहरूमा चाहिँ खासु भनेको ग्यास योङ हे प्रयोग गरेर हुमसोक छारुल्ते भनेको फलाम काट्ने बेलामा, काठ काट्दैन यसले, फलाम काट्ने बेलामा सुनुन प्रयोग गर्ने खिगो इम्दा टुल्सहरू हो। अब के भनेको छ, थोछी भनेको छ, अर्को फान्गुम खावी भनेको छ, योङजपोङ भनेको छ, तपाईँको के भनेको छ, छलदानकी भनेको छ। अब यहाँ छारुल्ते खुमसोक छारुल्ते भनेको ठाउँमा छलदानकी पनि मिल्न सक्छ नि हैन, छलदानकी। तर यहाँ के भनेको छ, यी खासु योङ हे भनेको छ नि, ग्यास प्रयोग गरिन्छ छलदानकीमा, प्रयोग गरिँदैन। योङजपोङले चाहिँ वेल्डिङ गर्ने रड हुन्छ नि, यस्तो रड, त्यो रडलाई योङजपोङ भन्छ, यसले फलाम काट्ने काम गर्दैन। फान्गुम कावी भनेको काट्ने त हो, तर यसले ग्यास प्रयोग गरेर होइन, खावी भनेको कैँची हो, पाता जस्ता पाता काट्ने कैँची हो, यो पनि मिलेन। के भयो त अब थोची, थोची भनेको के हो, ग्यास प्रयोग गरेर काट्ने औजार है त। एन्सर के हुन्छ त यसको भन्नुला भने थोची हुन्छ। ल अब अर्को हेरौँ है त। 18मा चाहिँ के छ भने थाम खुरुल इल्गो मोसे थ्यान खुरुन्जी खुरुसी, मोसे थ्यान के को बारेमा लेखेको छ भनेर चाहिँ त्यो बारेमा हामीले अध्ययन गर्नु पर्यो है त। पहिला पहिला यस्तो क्वेसन दुईटा आउँथ्यो नि त, मोसे थ्यान होइन, सर्टकट दुईटा आउँथ्यो, अब अहिले एउटा मात्रै राखेको छ फर्मेटमा। अब हेरौँ है त। मुयक उइजोन दोगा, मुयक उइजोन दोगा नोफुन हाङ्गुन थाइङन कुक्कावा छायु मुयक हेप्छाङुल छेगेल हेस मुयक वे छाङबेगी छुरीको सिमदा। मुयक उइजोन्दोगा भनेको मुयक भनेको व्यापारमा, उइजोन्दोगा भनेको निर्भर भएको, उच्च निर्भर भएको कोरिया, व्यापारमा हैन, निर्यात र आयातमा धेरै उच्च निर्भर भएको, उइजोन्दोगा भनेको निर्भर चाहिँ उच्च भएको कोरिया, व्यापारमा निर्भर भएको कोरिया चाहिँ थाइङन कुक्कावा भनेको विभिन्न देशहरूसँग छायु मुयक हेप्छाङ भनेको छ। छायु मुयक हेप्छाङ भनेको स्वतन्त्र व्यापार सम्झौता चाहिँ छेगेल हेस भनेको हस्ताक्षर गरेर स्वतन्त्र व्यापार सम्झौता हस्ताक्षर गरेर मुयक वे छाङबेक भनेको, मुयक भनेको व्यापारको, छाङबेक भनेको बेफाइदाहरू अथवा अवरोधहरू हैन, अब्स्ट्याकलहरू, व्यापार कारोबार गर्दा हुन सक्ने अवरोधहरूलाई चाहिँ छुरीको सीमिता भने घटाइरहेको छ। केले घटाएको छ? यी छायो मुयक हेप्छाङ्गे सब व्यापारी सम्झौता गरेर, सम्झौता गरेपछि त्यहाँ देखा पर्ने विभिन्न किसिमका समस्या अवरोधहरूलाई चाहिँ त्यो सम्झौता चाहिँ कट अफ गर्छ, त्यसले सहुलियत दिन्छ के। अनि कुक्चे सिजाङ एसवे, सिजाङ एससँगै हो यो है। कुक्चे सिजाङ एसवे भनेको अन्तर्राष्ट्रिय बजारको खेङजेङेक खाङवाहागो, खेङजेङेक भनेको क्षमता, प्रतिस्पर्धा गर्ने क्षमता, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्ने क्षमता पनि खाङवाहागो भनेको बलियो बनाएर थुक्सङ विशेष रूपमा सानबे थ्यान, सानब भनेको थुक्सङ सानबे थ्यान भनेको विशेष खालको कम्पनीहरूको बारेमा चाहिँ उइजन दोरुल भनेको निर्भर हुने कुरा चाहिँ नाचुको भनेको कम गर्ने है, विशेष खालको कम्पनीहरूमा चाहिँ निर्भर हुने कुरा चाहिँ कम गर्ने र सेरोन सिजाङरो भनेको नयाँ बजारतिर चाहिँ छिन्जुल हारेको भनेको प्रवेश गर्ने, नयाँ बजारतिर आफ्नो बजारीकरण गर्दै नयाँ बजारतिर आफू पस्ने विचारले छिसोक जगरो भन्ने निरन्तर रूपमा चाहिँ नोरेक हाको सुविधा भनेको प्रयास गरिरहेको छ है त। अब यसको एन्सर थाहा पाउनु पर्यो। अब पहिला फेरि एकचोटि भन्छु, मुयक उइजोनका नोफोन हाङ्गुगे थाइङान खुक्का वा व्यापारमा हैन, व्यापारमा धेरै उच्च भएको कोरिया चाहिँ विभिन्न देशसँग छायो मुयक हेप्छाङ भनेको स्वतन्त्र व्यापार सम्झौता छेगेलेस भनेर हस्ताक्षर गरेर मुयक वे छाङबेक भनेको व्यापारमा आउने व्यापार गर्ने क्रममा आउने अवरोधहरूलाई चाहिँ छुरीको सीमिता घटाइरहेको छ। कुक्चे सिजाङ सबै खेङजेनेक अन्तर्राष्ट्रिय बजारको प्रतिस्पर्धामा चाहिँ बलियो भएर थुकजङ सानबे भनेको विशेष खालको इन्डस्ट्रीहरूमा चाहिँ को बारेमा उइजन्दोरुल नाचुको उइजन्दो भनेको निर्भर हुने कुरा चाहिँ कम गर्दै सेरोन सिजाङरो छिन्सुल हारेको, सेरोन सिजाङ भनेको नयाँ बजारमा चाहिँ प्रवेश गर्नको लागि, नयाँ बजारमा फड्को मार्नको लागि चाहिँ छिसोक जगरो निरन्तर रूपमा चाहिँ नोरेक आएको सुविधा भनेको प्रयास गरिरहेको छ। कसले? कोरियाले। अब यसको मोसे थ्यान हाङ्गुक मुयक छाङबेक, कोरियाको व्यापारको छाङबेक भनेको अवरोध, कमजोरीपन, त्यसको बेफाइदाहरू अथवा त्यसमा आउने अब्स्ट्याकलहरू, अवरोधहरू। हाङ्गे मुयक ख्युमो, कोरियाको व्यापारको साइज, ख्युमो भनेको के हो? साइज हो। अनि हाङ्गुके मुयक थुक्सङ, कोरियाको व्यापारको विशेषता है, थुक्सङ भनेको विशेषता। अनि थान्जम, हाङ्गे मुयक थान्जम भनेको नराम्रो पक्ष, नराम्रो पक्ष। अब के को बारेमा उल्लेख गरेको भयो त यो भन्नुला भने यो चाहिँ हाङ्गे मुयक थुक्सङ कोरियाको व्यापारको विशेषताको बारेमा व्याख्या गरेको भयो है त। हाङ्गुके मुयक थुक्सङ भने कोरियाको व्यापारको विशेषता यो भयो है त। ल अब आयो 19 मा पनि यस्तै बक्सवाला जस्तै क्वेसन आउँछ। थाम फुरुल इल्गो नियमगा खातन गसुल खोरसिप्सियो, तलको कुरा पढ्ने, यो बक्समा लेखेको कुरा पढ्ने र नियम त्यहाँ लेखेको कुरासँग मिल्ने कुरा छान्ने भनेको छ है। हानिल माथु इछन आन्ने भन्छ। हानिल माथु भनेको माटको नाम भयो, इछन आन्ने भनेको बसाइ सर्ने सूचना, बसाइ सर्ने सूचना अथवा जानकारी। ओवल छिरिल बुथ, याद गर्नु है, ओवल छिरिल बुथ 5 महिनाको 7 गतेदेखि हानिल माथुगा भनेको हानिल माट चाहिँ सेरोके भनेको नयाँ गरी सिजा खाङ्दा भनेको सुरु हुन्छ। कहिलेबाट? 5 महिनाको 7 गतेबाट नयाँ ठाउँमा सुरु हुन्छ। उइची लोकेसन चाहिँ थोङ्गिल आपाथुको साङ्गा सामचुङ, साङ्गा भनेको कमर्सियल कम्प्लेक्स व्यापारिक केन्द्र हो, सामचुङ भनेको थर्ड फ्लोरमा। यो मार्ट चाहिँ थोङ्गिल आपातको यो साङ्गा सामचुङमा जान्छ, बसाइ सरेर जान्छ। अनि ईसा छुनबिरो भनेको बसाइ सर्न तयारीको लागि ओभल 5 महिनाको 4 गते, 5 गते, 6 गते, 7 गतेबाट नयाँ ठाउँ सुरु हुने हो नि। 4, 5, 6 गते चाहिँ साहुल तोङान भनेको 3 दिनको अवधि चाहिँ स्विमनिदा भनेको आराम गरिन्छ, मतलब बन्द हुन्छ, यो अपार्टमेन्ट खुल्दैन। यहाँबाट सामान लानु पर्यो, त्यहाँ रेडी गर्नु पर्यो, तयारी गर्नु पर्यो। छुन्बी भन्ने तयारीको लागि 3 दिन लाग्छ र 7 गतेबाट चाहिँ हाम्रो अफिस चल्छ। कहाँ चल्छ?
थोङ्गिल आफातुको साङ्गा सामचुङमा चल्छ। अब हेर्नु है त, इसाहागी युगिल खल्लिम निदा। इसाहागी भनेको बसाइ सर्न 6 दिन लाग्छ, 3 दिन लाग्छ। यहाँ यो यहाँ युगिल लेखेको भएर झुकिनुहुन्छ भने युगिल लेखेको यो भएन है। इसा थाउमनाले मोनोल थासिमिदा। इसा थाउमनाल भनेको बसाइ सरेको भोलिपल्ट ढोका लाग्छ। 7-6 गतेसम्म बसाइ सरिरहने काम गर्ने हो। त्यसको थाउमनाल भनेको 7 गते हो। 7 गते नै मोन ढोका लाग्छ भनेछ, 7 गतेबाट सुरु हुन्छ भनेछ, यो पनि मिलेन। अर्को थोङ्गिल आपातु साङ्गा एस थारुन कोसरो ओम्गिम्दा। थोङ्गिल आपातु एस थारुन कोसरो अरू ठाउँतिर सर्ने हो होइन, थोङ्गिल आपातुमा सर्ने हो, अर्को ठाउँबाट यहाँ आउने हो। यसको भने चाहिँ के हो, थोङ्गिल आपातु साङ्गा एस थारुन कोसरो ओम्गिम्दा भनेको छ नि, यो पनि मिलेन। यो नमिलेपछि 4 नम्बर हेर्नु त, ओवल ओइरे ओवल ओइरे हानिल माथु इयोङ हाल्सु अप्सिमिदा। इयोङ हाल्सु अप्सिमिदा भनेको प्रयोग गर्न सकिन्न भन्नु र सुइब्निदा भनेको एउटै भयो। 5 महिनाको 5 गते चाहिँ हानिल मार्टमा गएर हामीले केही पनि सामान किन्न सक्दैनौँ। यी ओवल साइल ओइल युइल 4 गते 5 गते 6 गते चाहिँ बन्द हुन्छ भनेपछि ओवल ओइरेनुन हानिल माथुरुल इयोङ हाल्सु अप्सिमिदा प्रयोग गर्न सकिँदैन। एन्सर हुन्छ 4 नम्बर। ल 19मा यो फर्मेटको क्वेसन आउँछ है त। अहिले एचआरडीले दिएको फर्मेट अनुसार कुरा गर्दाखेरि चाहिँ अब 20मा गएपछि यो हेडिङ त यही भइहाल्यो, थाम फुल इलको नियमको खातन कसुलको विषय भइहाल्यो, नियम भनेको विषयवस्तुसँग उस्तै कुरा त भइहाल्यो। अब त्यो यहाँ हेरौँ है त, यो पनि मिल्ने कुरा नै हो। अब यो पहिला पहिला दुईटा क्वेसन आउँथ्यो, अब अहिले एउटा क्वेसन आउँछ भनेर भनेको छ, सायद दुईटा नै आउन सक्छ, त्यो त क्वेसन नआएसम्म भन्न सकिँदैन है त। अब हेरौँ है, हाङ्गुगुन कोरिया चाहिँ सेगेजगरो भनेको अन्तर्राष्ट्रिय रूपमा खेङजेङनेक इन्नुन भनेको प्रतिस्पर्धा हैन, सेगेजगरो अन्तर्राष्ट्रियमा प्रतिस्पर्धा भएको, प्रतिस्पर्धा क्षमता भएको छोसन पुक्कारो, छोसन पुक्का भनेको पानीजहाज निर्माण गर्ने कम्पनीहरू द्वारा हैन, थेहेङ सनबाग कोरिया भनेको चाहिँ सेगेजबरो भनेको अन्तर्राष्ट्रिय रूपमा खेङजेनेक इन्नुन भनेको प्रतिस्पर्धा भएको, प्रतिस्पर्धा क्षमता विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता भएको, छोसन पुक्कारो भनेको पानीजहाज निर्माण गर्ने कम्पनीको रूपमा, देशको रूपमा है, छोसन पुक्का भनेको पानीजहाज निर्माण गर्ने देशको रूपमा, थेहेङ सनबाग भनेको ठुला साइजको पानीजहाजहरू र थुक्सु सनबाग भनेको स्पेसल विशेष खालको पानीजहाज, सनबाग भनेको पानीजहाज भयो। को खन्जो एस भनेको निर्माणमा चाहिँ नोफुन भनेको उच्च, किसुलेक भनेको प्राविधिक क्षमता, उच्च स्तरको प्राविधिक क्षमता चाहिँ खाचुको सुविधा भनेको लिइरहेको छ है। अन्तर्राष्ट्रिय स्तरसँग जुझ्नको लागि, लड्नको लागि चाहिँ यो खेङजेनेक भनेको छ नि, प्रतिस्पर्धा गर्ने क्षमता चाहिँ भएको हाङ छोसन अफ कुक्कारो भनेको पानीजहाज निर्माण गर्ने देशहरूको रूपमा थेहेङ सनबाग ठुला साइजको पानीजहाज, थुक्सु सनबाग भनेको विशेष खालको स्पेसल टाइपको पानीजहाज निर्माणको, खन्जोएस भन्ने निर्माणमा चाहिँ नोफुन किसुल्याक भनेको उच्च प्रतिस्पर्धा क्षमता चाहिँ खाचुको सुविधा भनेको लिएको छ। थुक्की हाङ्गो गेनुन कोरियामा चाहिँ थेहेङ छुङखोङ अप, अब हेर्नुहोस् है त, थेहेङ छुङखोङ अप भनेको छ, यसलाई चाहिँ म बुझाउँछु, एउटा हो यो है। थेहेङ छुङखोङ अप भनेको चाहिँ सरी हेन्दे छुङखोङ अप भनेको हुन्डाईको हेभी इन्डस्ट्री, हुन्डाई नाम गरेको तपाईँको हेभी इन्डस्ट्री कम्पनी हो एउटा। अर्को सामसङ छुङछोङ अप भनेको छ, सामसङ छुङखोङ अप भनेको सामसङ हेभी इन्डस्ट्री, यसले पनि विभिन्न किसिमका इलेक्ट्रोनिक डिभाइसहरूदेखि लिएर पानीजहाजदेखि लिएर विभिन्न कुराहरू बनाउने गर्छ, यो पनि ठुलो इन्डस्ट्रीभित्र पर्छ। र थेयु छोसन हेयाङ भनेको छ, थेयु छोसन भनेको यो पनि देउ कम्पनी हो, देउ मरिन इन्जिनियरिङ इन्डस्ट्री भन्छ कम्पनीको नाम हो। यी तिनवटा कम्पनी छ, हेन्दे, सामसङ र थेउ भनेको चाहिँ कोरियाको हेभी इन्डस्ट्रीहरू, विभिन्न किसिमका उपकरणहरू, हेभी उपकरणहरू बनाउने ठुला ठुला इन्डस्ट्री, अन्तर्राष्ट्रिय इन्डस्ट्रीहरू है। दुङगुवा खाथुन सेगे जगिन भनेको अन्तर्राष्ट्रिय स्तरको छोसन अप्सेदोल भनेको पानीजहाज निर्माण गर्ने कम्पनीहरू चाहिँ इन्नुन्दे छ। कतिवटा छ? तिनवटा छ है, हेन्दे छ, सामसङ छ, देउ छ। यी तिनवटा कम्पनीले चाहिँ पानीजहाज निर्माण गर्छन् कोरियामा। यी थुल अप्सन हुन्, यी कम्पनीहरू, यी सेक्टरहरू चाहिँ हैन, कम्पनीहरू चाहिँ छन सेगे थेङ सनबाग, छन सेगे भनेको विश्वभरको थेङ सनबाक भन्ने ठुला साइजका पानी जहाजको खन्जो बुनियास भनेको निर्माण क्षेत्रमा यी दुल अप्सेनुन भनेको यी अप्से यी कम्पनीहरू छ नि, सेगे छन सेगे थेङ सनबाक भनेको विश्वका ठुला ठुला पानीजहाज निर्माण गर्ने निर्माणको क्षेत्रमा है, निर्माण क्षेत्रमा चाहिँ नोफुन भनेको उच्च, सिजाङ छमिरुल भनेको बजारको अनुपात, बजारमा यसको प्रभुत्व है, बजारमा उसको बजारीकरण भन्छ नि, यो खन्जो फुनियाएस पानीजहाज निर्माणको क्षेत्रमा चाहिँ नोफुन भनेको उच्च, सिजाङ छमिरुल भनेको बजारीकरण, बजारमा यसको महत्त्व चाहिँ छाची आगो सुविधा भनेको ओगटेको छ। त्यो ठुलो मात्रामा बजारी क्षेत्र बजार चाहिँ यसले ओगटेको छ। अनि अर्को छ सन्जोङबेल खेङजेङनेगे इसदो। सन्जोङबेल भनेको पानी जहाजका प्रकारहरू अनुसार खेङजेङनेक भनेको प्रतिस्पर्धा गर्ने क्षमता चाहिँ इसदो भए तापनि खासु सनबान उनबानसन भन्छ। खासु उनबानसन भनेको ग्यास ओसार पसार गर्ने पानी जहाज। युजोसन भनेको तेलको ट्याङ्कर, तेल बोक्ने ट्याङ्करहरू, अथवा खन्थेन भनेको कन्टेनरसन भनेको कन्टेनरहरू, विभिन्न कार्गोको सामानहरू बोक्ने कन्टेनरहरू आदि दुङ्गेस चाहिँ नोफुन खेङजेनेक भनेको उच्च प्रतिस्पर्धा क्षमता चाहिँ वागुवाको सुविधा भनेको सेक्युर गरेको छ अथवा सुरक्षित गरेको छ। कसले त? कोरियाले। यसलाई फेरि बुझाउँछु तपाईँलाई म है। हाङ्गुकुन सेगेजग्रो कोरिया चाहिँ अन्तर्राष्ट्रिय रूपमा खेङजेङनगी इन्नुन भनेको प्रतिस्पर्धा गर्ने क्षमता भएको छोसन अफ कुक्कारो भनेको पानीजहाज निर्माण गर्ने कम्पनीको रूपमा, थेहेङ सनबाक भनेको ठुला साइजको पानीजहाज, थोक्सु सनबाक भनेको स्पेसल विशेष खालको पानीजहाज निर्माणको क्षेत्रमा चाहिँ नोफुन भनेको उच्च, किसुल्यक भनेको प्राविधिक क्षमता, स्किल होइन, स्किल चाहिँ खाचुकी सुविधा भनेको लिएको छ। थुक्की विशेष गरी हाङ्गो गेनुन कोरियामा हेन्दे छुङखोङ्ग भनेको छ। हेन्दे छुङखोङ्ग भनेको हुन्डाईको नाम गरेको कम्पनी हेभी इन्डस्ट्री, सामसङ छुङखोङ्ग भने सामसङ नाम गरेको हेभी इन्डस्ट्री, थेउ छोसन हेयाङ भनेको छ। थेउ छोसन भनेको देउ पानीजहाज, देउको नाम गरेको पानीजहाज अथवा मरिन इन्डस्ट्री भनेको त्यो सिप बिल्डिङको कम्पनीको नाम हो। यस्ता कम्पनीहरू चाहिँ खाथुन जस्ता सेगेजगिन छोसन अक्षदुरी भनेको सेगेजगिन अन्तर्राष्ट्रिय स्तरको छोसन अक्षदुर भनेको पानीजहाज निर्माण गर्ने कम्पनी चाहिँ इन्नुन्दे छ। यी दुल अक्षेनुन यी कम्पनीहरू, यी व्यवसायहरू, यी उद्योगहरू चाहिँ छन सेगे थेङ सनबाक, छन सेगे थेङ सनबाक भनेको विश्वका थेङ सनबाक भनेको ठुला ठुला पानीजहाजको निर्माणको क्षेत्रमा चाहिँ नोफुन सिजाङ छमिरुल भनेको उच्च स्तरको बजारीकरण, बजारी क्षमता, बजारको अनुपात चाहिँ छाजी आगो सुविधा भनेको ओगटेको छ। यसले बजार खाएको छ भन्नु खोजेको क्या। यो कम्पनीका पानी जहाजहरूले चाहिँ बजारमा यसको धेरै बिक्री हुन्छ, बजारलाई धेरै यसले आफ्नो बसमा लिएको छ भनेको यो छाजी आगो सुविधा भनेको ओगटेको छ, बजारीकरण ओगटेको छ। अनि सन्जोङबेल खेङजेनेक इसदो भनेको पानीजहाजका जुन प्रकार अनुसार, सन्जोङबेल भनेको पानीजहाजका विभिन्न प्रकार अनुसार चाहिँ खेङजेनेक भनेको प्रतिस्पर्धा क्षमता चाहिँ इसदो भए तापनि खासु उनबानसन भनेको छ। खासु उनबानसन भनेको ग्यास बोक्ने पानीजहाज, अनि युजोसन भनेको तेलहरू बोक्ने, एक देशबाट अर्को देशमा तेलहरू आवतजावत गर्नु पर्यो नि, तेल बोक्ने पानीजहाज, कन्टेनरहरू अनि अन्य कन्टेनरहरू आदि कोमा चाहिँ नोफुन खेङजेनेक भनेको उच्च प्रतिस्पर्धा क्षमता चाहिँ वागबुवाको सुविधा भनेको सेक्युर गरेको छ, सुरक्षित गरेको छ। अब जाउँ है त। हाङवे छोसन अप्सेदुरी एरागाजी सनबागुल मान्दुमनिदा। हाङवे छोसन अप्सेदुरले चाहिँ एरागाजी सनबाग भनेको विभिन्न किसिमको पानीजहाजहरू निर्माण गर्छ। कोरियाको पानीजहाज बनाउने कम्पनीले चाहिँ एरागाजी विभिन्न किसिमको पानीजहाजहरू बनाउँछ। एन्सर चाहिँ अरू तिनवटा पनि हेरौँ है। हाङवे छोसन अबुन खासु उनबान सन पुनियाएस 관심이 없습니다। कोरियाको छोसन अबुन भनेको पानीजहाज निर्माण गर्ने कम्पनीहरूले चाहिँ खासु उनबानसन बुनियाए भनेको ग्यास बोक्ने ट्याङ्कर अथवा पानीजहाजको क्षेत्रमा चाहिँ 관심이 없습니다 interest छैन। हेर्नु त के भने चाहिँ यी खासु उनबानसन हैन, अब यहाँ के भनेको छ यी खासु उनबानसन युजोसन कन्थेनमा चाहिँ नोफुन खेङनेक भनेको छ, ठुलो प्रतिस्पर्धा लिएको छ भने चाहिँ ख्वान्सिम छैन भनेको छ, यो मिलेन। तिनको चाहिँ हाङ्गोगेस सेगेजगिन छोसन अप्सेदुरी हाना बाँकी अप्सिमदा एउटा भन्दा छैन भनेको छ। यी यहाँ के छ, यी हेन्दे छ, सामसङ छ, देउ छ, तीनवटा छ है। यहाँ के भनेको छ हाङ्गोगेसनुन सेगेजगिन छोसन अप्छे, कोरियामा चाहिँ सेगेजगिन अन्तर्राष्ट्रिय स्तरको छोसन अप्छेदुली भनेको पाइन्जा निर्माण गर्ने कम्पनी चाहिँ हानाबाके एउटा भन्दा छैन भनेको छ, यो मिलेन, डल्लै यहाँ तीनवटा छ। 한국은 세계적으로 대형 선박 건조 분야에는 기술이 부족합니다। 한국은 कोरियामा चाहिँ 세계적으로 भने अन्तर्राष्ट्रिय स्तरको 대형 선박 구조 भनेको ठुला साइजको सनबाक खुजो भनेको पाइन्जा निर्माणको क्षेत्रमा चाहिँ किसुल भनेको सिप चाहिँ फुजो खामिदा भनेको अभाव छ। यी सनबाक खुजोए नोपुन किसुल खाँचोको उच्च स्तरको स्किल लगाएको छ भनेको छ। यहाँ चाहिँ स्किल पुगेको छैन, सिप पुगेको छैन, बनाउन सकेको छैन भनेको छ, यो मिलेन है। यो तिनवटा चाहिँ जल्लै मिलेन, के मिल्यो त एक नम्बरको बल मिल्यो है। हाङ्गे छोसन अप्सेदुरी एरागाजी छनबागुन मान्दैनौँ। एरागाजी भनेको विभिन्न किसिमको सनबानहरू चाहिँ सनबाक भनेको पाइन्जा निर्माण गरेको छ। के के गरेको छ? यी खासी उन्बान गरेको छ, यी उजोसन गरेको छ, खन्थेन गरेको छ, लगायत अन्य अन्य पनि उनले गरेको छ है त। यसरी एन्सर हुन्छ एक नम्बर। ल यो 20 नम्बरसम्म सक्यो। यही स्टाइलले आउँछ, यसलाई राम्रोसँग याद गर्नु होला। माथिदेखि सबै क्वेसनहरू टिप्न पऱ्यो भने टिप्नु होला, लेख्नु होला, राम्रो तयारी गर्नु होला। यही स्टाइलले चाहिँ अब क्वेसन आउँछ भनेर एचआरडीमा अहिले राखेको मोडेल अनुसारको हो। कुनै क्वेसन सजिलो लाग्छ, कुनै क्वेसन गाह्रो लाग्छ, तर आउने फर्मेट यही नै हो। अब यसमा लङ क्वेसनमा यो यस्तो खालको आयो, अनि 19मा पनि यो बक्सवाला नै आयो, यस्तै आयो। अनि तपाईँको 18मा यो मोसे थियान सम्बन्धी आयो होइन। अनि 17मा गएर अवी यो कुनै बारे व्याख्या गरेको हुन्छ, एउटा लाइन दुईवटा लाइन जति दिन्छ त्यसको वर्ड छान्ने आयो। अनि 16सम्म है, यो 11देखि 16सम्म फिनखाने आयो, फिनखानेमा एउटा यस्तो खालको क्वेसन आयो होइन। अनि 10 नम्बरमा ग्राफ आयो, एउटा मात्रै ग्राफ भनेको छ, त्यो बेलामा आउँछ दुईवटा तिनवटा चारवटा आउन सक्छ, त्यो भन्न सकिन्न होइन। अनि यो ख्वान्गेनुन यो एउटा शब्द दिएर यसको यहाँ व्याख्या गरेको भयो, अर्को पनि यही शब्दको बारेमा व्याख्या गरेको भयो। अनि 7मा बक्स क्वेसनै भयो होइन। अनि 5 र 6मा अन्डरलाइनवाला क्वेसन भयो। अनि तपाईँको 1 देखि 4मा यस्तो खालको चित्र भयो। यसरी दिएको छ, फर्मेट यो छ होइन। अब फाइनल एक्जाममा नै सायद यसरी नै आउन सक्छ। अहिले हामीले गर्दा पनि यसरी नै गरौँ न, केही छैन। अब चित्र त के भयो र, यो एउटा ठाउँमा चित्र जति पनि गर्न सकिन्छ नि हामीले होइन। यसलाई चाहिँ राम्रो तयारी गर्नु होला। यसलाई लेख्नुपर्ने भए कुनै कुराहरू लेख्नु, टिपट गर्नु होइन। आफ्नो फुर्सदमा तपाईँले आफ्नो फाइदाको लागि के गर्न सकिन्छ तयारी गर्नु है त। ठिक छ, आज यति गरौँ। फेरि अर्को दिन हामी यसै गरी अरू कुनै क्वेसनहरूको बारेमा यसरी छलफल गर्नेछौँ। तपाईँहरू सबैको दिन शुभ रहोस्। Bye bye.